सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दिपा थापा। सुरुमा प्रमुख समाचार। संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ सरकार गठनको गृह कार्यमा मन्त्री छान्न सभापति लामिछाने र वरिष्ठ नेता शाहबीच निरन्तर संवाद। सामूहिक बलात्कारपछि हत्या गरिएकी सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकको घटना अनुसन्धानमै अन्तिम चरणमा काम भइरहेको प्रहरीको भनाई। कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको निर्माण कार्य अलपत्र, आयोजना सञ्चालनका लागि कदम चाल्न सरकारसँग आग्रह। आज विश्व क्षयरोग दिवस, देशभर विविध कार्यक्रमहरूको आयोजना। रोग निवारणका लागि सरकारले गरेका प्रयासहरू असफल, बिरामीको संख्या बढ्दै। र बढ्दो सहरीकरण र खानेपानीका मुहानहरू सुक्दै गएपछि दाङमा खानेपानीको समस्या चुलिँदै, पानीका स्रोतहरूको संरक्षणमा सरकारवालाको चासो। समाचार अब विस्तारमा। प्रतिनिधि सभा चुनावबाट झण्डै 2/3 मत ल्याएको संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शीर्ष नेताहरू सरकार गठनको गृह कार्यमा जुटेका छन्। सांसदहरूले शपथ लिएको भोलिपल्ट अर्थात् आउँदो 13 गते शुक्रबार पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिने यसअघि नै तय भइसकेको छ। त्यही दिन अरू केही मन्त्रीहरूको पनि शपथ गराउने तयारीमा रासोपाका शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। मन्त्रीहरूको सूची बनाउन पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता शाह निरन्तर छलफलमा जुटेका नेताहरूले बताएका छन्। रासोपाले मन्त्रालयको संख्या पनि घटाउने तयारी गरेको छ। यसैबीच रासोपाले संसदीय दलको नेताको सम्बन्धमा छलफल गर्नका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। पर्सि 12 गते दिउँसो 4 बजे पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक बोलाइएको हो। रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्दैछ। शाहलाई नै प्रधानमन्त्री बनाउने बारे रासोपाले यसअघि नै घोषणा गरिसकेको छ। मुलुकमा संविधान सभा सदस्यको निर्वाचनपछि 2065 ज्येष्ठदेखि सिंहदरबारभन्दा बाहिर बस्दै आएको संसद अधिवेशन 17 वर्षपछि सिंहदरबारमै बस्न लागेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसद बैठक अब सिंहदरबार स्थित निर्माणाधीन आफ्नै भवनमा बस्न लागेको हो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण र संसद बैठक सञ्चालनका लागि संघीय संसद सचिवालयले निर्माणाधीन संसद परिसरभित्रको बहुउद्देश्यीय हल तयार गरेको छ। शपथ कार्यक्रमका लागि हलको भौतिक व्यवस्थापन कार्य सम्पन्न भएको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अस्थायी सभाकक्ष समयमै निर्माण सम्पन्न हुन नसकेपछि यो हललाई अस्थायी रूपमा संसद सञ्चालनका लागि प्रयोग गर्न लागि हो। सचिवालयका सहसचिव एकराम गिरीका अनुसार र धेरैजसो पूर्वाधार तयार भइसकेको छ भने केही प्राविधिक कामहरू अन्तिम चरणमा छन्। कुर्सीहरूमा माइक्रोफोन जडान भइरहेको र भोलिसम्म सकिने उहाँले बताउनुभयो। दुईवटा कुर्सीमा एउटा माइक्रोफोनको व्यवस्था गरिएको छ। सभामुखका लागि छुट्टै कोठा र अतिरिक्त बस्ने व्यवस्था पनि मिलाइँदैछ। शपथ कार्यक्रममा 24 जना सांसदले मातृभाषामा शपथ लिने भएका छन्। नेपाल नागरिकताको चौथो संशोधन नियमावली 2082 जारी भएदेखि आमाको नामबाट 2000 948 जनाले नागरिकता लिएका छन्। नयाँ नियमावली जारी भएपछि अहिलेसम्म नयाँ व्यवस्था अनुसार उनीहरूले नागरिकता प्राप्त गरेका गृह मन्त्रालयले जनाएको छ। चौथो पटक संशोधन गरिएको नेपाल नागरिकता नियमावली राजपत्रमा प्रकाशित भएको थियो। गएको पौष 11 गते बसेको मन्त्रिपरिषद बैठकले नेपाल नागरिकता चौथो संशोधन नियमावलीमा स्वीकृत गर्ने निर्णय गरेको थियो। नेपाल नागरिकता नियमावली 2063 को नियम 3 मा संशोधन भएको छ। त्यस्तै मूल नियमावलीको नियम 5, 7, 8 र 14 मा संशोधन भएको छ। मूल नियमावलीमा नियम 16 क थप भएको छ भने मूल नियमावलीको अनुसूचीमा संशोधन भएको छ। नयाँ व्यवस्था अनुसार बुबा वा आमा मध्ये एकजनाले जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्को अभिभावक नागरिकता नपाउँदै मृत्यु भएको वा बुबाको ठेगाना अज्ञात रहेको अवस्थामा तथा नेपाली आमाबाट विदेशमा जन्मिएर बुबाको पहिचान नभएका तर नेपालमा स्थायी बसोबास गरिरहेका सन्तानको हकमा प्रमुख जिल्ला अधिकारीले आवश्यक छानबिन गरी अङ्गीकृत नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था थप भएको छ। नागरिकता जारी गर्दा नियमावलीले तोकेका कागजातका अतिरिक्त सो घोषणालाई पनि महत्त्वपूर्ण आधारका रूपमा लिइनेछ। त्यसका लागि आवश्यक ढाँचा समेत संशोधित नियमावलीले व्यवस्था गरेको छ। सुर्खेतमा 16 वर्षीय बालिका इनिसा विकको बलात्कारपछि हत्या घटनाको अनुसन्धान अझै टुङ्गिएको छैन। गत 23 फागुनमा मृत्यु भएकी इनिसाको शव 18 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शव गृहमा राखिएको छ। छोरीले न्याय नपाएसम्म दाह संस्कार समेत नगर्ने अडान पीडित परिवारले लिएको छ। इनिसाको लागि न्यायको माग गर्दै देशभर प्रदर्शन र दबावका कार्यक्रमहरू भइरहेका छन्। घटना भएको 18 दिनसम्म पनि वास्तविक तथ्य सार्वजनिक नभएको भन्दै परिवारले असन्तुष्टि जनाइरहेको छ। घटना लगत्तै पीडित परिवारले सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै पक्राउ परेका चारैजना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटानी जाहेरी दिएका थिए। घटनाको छानबिनका लागि सुर्खेत आएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली काठमाडौँ फर्किएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी मोहनजङ बुढथापाले जानकारी दिनुभयो। उहाँले अनुसन्धानको अन्तिम चरणमा पुगेको र दुईवटा ल्याब रिपोर्ट पर्खिएको बताउनुभयो। टक्सिकोलोजिकल, भिसेरा र बायोसेरोलोजिकल रिपोर्ट आउन बाँकी रहेको र रिपोर्ट आउन साथ अनुसन्धानको पाटो सकिने बुढथापाले बताउनुभयो। बर्दियाको गुलरिया नगरपालिका 11 गणेशपुरमा स्थानीय र प्रहरी बीच झडप हुँदा 12 प्रहरी घाइते भएका छन्। लागु औषध कारोबार विरुद्ध प्रदर्शनपछि गरिएको हुलाकी सडक बन्द खुलाउन गएका प्रहरी र स्थानीय बीच झडप भएको हो। झडपमा केही स्थानीय पनि घाइते भएका छन्। प्रहरीले स्थिति नियन्त्रण लिन 9 राउन्ड हवाई फायर र 4 राउन्ड अश्रु ग्यास छोडेको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रवेश विष्टले बताउनुभयो। घटनास्थलबाट प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। प्रहरीमाथि नै ढुङ्गा प्रहार हुन थालेपछि हवाई फायर र अश्रु ग्यास हान्नु परेको उहाँले बताउनुभयो। प्रहरीका सहायक हवलदार सन्तोष विक गम्भीर घाइते भएको उहाँको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। केही समय यता भारतबाट भित्रिएको लागु औषध ब्राउन सुगर, कोरेक्स लगायतका पदार्थ सेवन गर्दा 2 जनाको ज्यान गएको भन्दै स्थानीयहरू सडकमा उत्रिएका थिए। भारतको सीमावर्ती लौकही बजार जाने नाका बन्द गर्नुपर्ने, भारतमा लागु औषध बेचबिखन गर्नेमाथि कारबाहीको माग राख्दै सडक बन्द गरेको गुलरिया नगरपालिका 11 का पूर्व वडाध्यक्ष रामनारायण केसरीले बताउनुभयो। लागु औषधको हब बन्दै गएकाले नाका पूर्ण रूपमा बन्द गर्नुपर्ने उनीहरूले माग राखेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि।
अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महाकाली नदीमा निर्माण भइरहेको 4 लेनको पुल निर्माण कार्य ठप्प भएको छ। पर्यटकीय हिसाबले समेत महत्त्वपूर्ण मानिएको र पुलको तलमाथि 4वटा ठूला ठूला तलाउहरू समेत निर्माण हुने गरी बनिरहेको पुल निर्माणका काम अन्तिम चरणमा आएर रोकिएको छ।
महाकाली नदीमा निर्माण भइरहेको 4 लेनको पक्की पुल निर्माण कार्य अन्तिम चरणमा आएर रोकिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो पुल निर्माणको काम यो आर्थिक वर्षमा ठप्प प्राय रहेको छ। ठेकेदार कम्पनीले भिओ स्वीकृत नभएको भन्दै काम रोकेपछि गत वर्षबाट नै पुल निर्माण कार्यमा अवरोध सिर्जना भएको थियो। महाकाली नदीले बगाएको गाइड बन्डको काम समेत जोखिमका बीच गत वर्ष नेपाली सेनाले पुनर्निर्माण गरेको थियो। महाकाली पुल आयोजना कार्यालयका निमित्त कार्यालय प्रमुख नेत्र प्रसाद देवकोटाले महाकाली पुल निर्माणको काम 96% सकिएको भन्दै तेस्रो पटक भिओ स्वीकृत नहुँदा भने निर्माणको काम रोकिएको बताउनु भएको छ। यो वर्ष निर्माणको काम हुन कठिन रहेको भन्दै च्यानलाइजिङ लगायतका अन्य कामहरू गर्ने तयारी भने कार्यालयले गरिरहेको उहाँको भनाइ रहेको छ।
अहिलेसम्म चाहिँ 3वटा भिओहरू स्वीकृत भइसकेका छन्। त्यो भिओ तेस्रो भिओ स्वीकृत हुन्जेलसम्म चाहिँ लगभग 96% जस्तो काम भएको देखिन्छ। तर त्यसपछि चाहिँ फेरि अर्को भिओ स्वीकृत गराएर काम गराउनु पर्ने, त्यो भिओ स्वीकृत नहुँदाखेरि चाहिँ काम चाहिँ बाँकी देखिएको छ, ठेक्का फाइनल भएको छैन भने कन्ट्र्याक्टरको तर्फबाट चाहिँ फेरि ठेक्का टर्मिनेट भएको छ। तर यद्यपि अफिसले चाहिँ त्यो स्वीकार गरेको छैन, बरु चाहिँ भेरिएसन स्वीकृत गराएर म्याथअप गराएर पनि काम गराउन सकिन्छ कि भन्ने पहल भइरहेछ।
पुल निर्माणको काम समयमै सम्पन्न नभएको भन्दै स्थानीय बासिन्दाहरूले पनि असन्तुष्टि व्यक्त गरेका छन्। पुल निर्माण कार्य चाँडो सम्पन्न भए यातायातमा सहज हुनका साथै रोजगारी समेत सिर्जना हुने भन्दै यसमा सरकारको गम्भीर ध्यानाकर्षण हुनुपर्ने स्थानीय बासिन्दाको भनाइ रहेको छ।
पुल चाहिँ छिटोभन्दा छिटो बनिदियो भने यहाँका अधिकांश मान्छेहरूले रोजगारीदेखि लिएर पर्यटकीय सम्भावना अघि पनि जोडिसकेँ मैले र यो काम चाहिँ लथालिङ्ग छ। हामीले पनि देखेको, म पनि यता हिँडिराखेको 4 वर्ष हुन लाग्यो। 4 वर्ष अगाडिदेखि यो जति थियो त्यो कार्य प्रगति त्यति नै छ। यसमा कुनै चाहिँ त्यस्तो थप काम भएको जस्तो मैले देखिराखेको छैन। अब यसमा राज्य पक्षले हेर्नुपर्ने हो या यहाँको ठेकदारहरूलाई कसले ताकेता गर्ने हो, समयमै बनिदियो भने।
यो काम चाहिँ छिटै भइदिए राम्रो हुन्थ्यो। एकछिन एकछिन भइरहेको हुन्छ यहाँ। अब अलि राम्रोसँग सबै काम जल्दी जल्दी नै खतम भएको भए राम्रो हुन्थ्यो।
काम लगभग अन्तिम चरणमा पुगेका बेला निर्माण कार्य रोकिँदा हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने नेपाली उखान चरितार्थ भएको छ। दोधारा चाँदनीमा बन्दै गरेको सुक्खा बन्दरगाहसँगै महाकाली करिडोर जोड्ने यो पुलले भारत चीनको त्रिदेशीय नाका समेत जोड्ने काम गर्ने भएकाले यसको निर्माण कार्य शीघ्र सम्पन्न गर्न स्थानीय बासिन्दाहरूको जोरदार माग रहेको छ। रामसिंह ठौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
कञ्चनपुरको पश्चिमी सीमा नाकामा निपाह भाइरसको उच्च जोखिम देखिएको छ। पूर्णागिरी मेलाका कारण दैनिक हजारौं भारतीय दर्शनार्थी नेपाल आउने भएकाले निपाह भाइरसको जोखिम बढेको हो। यसअघि सरकारले भारतका विभिन्न राज्यमा फैलिएको निपाह भाइरसको संक्रमण रोक्न सीमा नाकाहरूमा कडाई गर्न निर्देशन दिएको थियो। तर कञ्चनपुरको गड्डाचौकी नाकामा अहिले दैनिक 4000 बढी भारतीय दर्शनार्थीहरू सिद्धबाबा मन्दिरको दर्शनका लागि नेपाल आउने गरेका छन्। सीमा नाकामा उनीहरूको चेक जाँच नहुँदा निपाह भाइरसको संक्रमण भित्रिन सक्ने जोखिम बढेको स्थानीयले बताएका छन्।
स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख दिपेन्द्र रावलले भने संक्रमण भित्रिन नदिन भारतसँग सीमा जोडिएका प्रमुख नाकाहरूमा चेक जाँचमा कडाई गरिएको बताउनुभयो। उहाँका अनुसार मेलाका कारण नेपाल भित्रिने सबैको चेक जाँच गर्न नसकिए पनि ज्वरो तथा अन्य लक्षण देखिएका बिरामीहरूको भने स्वास्थ्य परीक्षण गरेर पठाउने गरिएको छ। हरेक वर्ष मार्च 24मा नेपाल सहित विश्वभर क्षयरोग दिवस सचेतनामूलक कार्यक्रम गरेर मनाउने गरिएको छ। तर नेपालमा क्षयरोग अहिले पनि एक गम्भीर जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। सरकारले बिरामीको निशुल्क उपचारको व्यवस्था गरे पनि सबै बिरामी स्वास्थ्य सेवाको पहुँच पाउन सकेका छैनन्। फलस्वरूप हरेक वर्ष यसका बिरामीहरूको संख्या बढ्दो छ।
सरकारले सन् 2030 सम्म नेपालमा क्षयरोग निवारण गर्ने लक्ष्य राखेको छ। यसका लागि निशुल्क परीक्षण र औषधि वितरण, समुदाय स्तरमा सचेतना कार्यक्रम तथा सक्रिय खोजी अभियानहरू सञ्चालन भइरहेका छन्। तर नेपालमा अहिले पनि हजारौं मानिस यो रोगबाट प्रभावित छन्। त्यो सँगै हरेक वर्ष करिब 70,000 भन्दा बढी नयाँ बिरामी थपिने अनुमान गरिएको छ। तर ती सबै बिरामी स्वास्थ्य सेवाको पहुँचमा आउन सकेका छैनन्। फलस्वरूप हजारौं नेपालीको ज्यान जोखिममा छ। ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा पहुँचको कमी, गरिबी, कुपोषण र सचेतनाको अभावले पनि क्षयरोग नियन्त्रणमा बाधा पुर्याइरहेको सरोकारवाला बताउँछन्।
पोषणको स्थिति चाहिँ जहाँ कमजोर हुन्छ त्यो ठाउँमा क्षयरोग बढी देखा पर्ने भएको हुनाले कुपोषण, गरिबी, खुला सिमाना लगायतका विविध कारणले हाम्रो जिल्लामा पनि क्षयरोग एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा देखा पर्दै आइरहेको छ।
सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्षमा 1850 जना क्षयरोगका नयाँ बिरामी पत्ता लागेका छन्, जसमध्ये कञ्चनपुरमा 514 जना छन्। यस्तै गत आर्थिक वर्षमा प्रदेशभर 3649 जना क्षयरोगका नयाँ बिरामी फेला परेका थिए। स्वास्थ्य कार्यालय कञ्चनपुरको तथ्याङ्क हेर्दा जिल्लामा सबैभन्दा बढी दोधारा चाँदनी, लालझाडी र भीमदत्त नगरपालिकामा क्षयरोगका बिरामी फेला परेका छन्।
बिरामी बढी हामीले खोज्न सफल भएका छौँ भन्ने मानेमा हामीले यसलाई लिनुपर्छ जस्तो लाग्छ र त्यही अनुरूप कामहरू भइरहेको छ र समुदायमा अझै पनि कतिपय लुकेका केसहरू हामीले खोज्दै उपचार गराउँदै उहाँहरूलाई चाहिँ निको बनाउँदै गइरहेका छौँ।
क्षयरोग हावाबाट सर्ने भएकाले यसको संक्रमणको जोखिम बढी हुने गर्दछ। तर पछिल्लो समय औषधि प्रतिरोधी क्षयरोग बढ्दो समस्याका रूपमा देखिएको छ। यद्यपि समयमै पहिचान र पूरा उपचार गरे यो रोग निको हुने गर्दछ। कञ्चनपुरमा खुला सिमानाका कारण यसको जोखिम बढिरहेको स्वास्थ्यकर्मी बताउँछन्।
भारतबाट धेरै रोगहरू आउँछ। हाम्रो अहिले गड्डा चौकीमा 8वटा रोगको हामीले उपचार गरिरहेका छौँ। टिबी लगायत HIV, malaria, dengue, Nipah virus आदिको पनि हामीले चाहिँ त्यहाँ उपचार गरिरहेका छौँ। भने टिबी चाहिँ प्रमुख रूपमा समस्या दिएको छ, सबैभन्दा ज्यादा टिबी नै देखिएको छ।
लामो समयसम्म खोकी लाग्नु, तौल घट्नु र राति पसिना आउनु क्षयरोगका प्रमुख लक्षण हुन्। विशेषज्ञहरूका अनुसार क्षयरोग उन्मूलनका लागि जनचेतना, समयमै परीक्षण र निरन्तर औषधि सेवन अत्यन्त आवश्यक छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
यसै सन्दर्भमा जनस्वास्थ्य समस्याको रूपमा रहेको क्षयरोग निवारणका लागि सरकारले गरेका प्रयासहरू प्रभावकारी हुन नसक्नुको कारण के होला भनेर आज हामीले कञ्चनपुरका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
क्षयरोगको निदान अर्थात् उन्मूलनका निमित्त सबैभन्दा ठुलो कुरा सचेतना र सावधानी, उपचार तिनवटै कुरा हुन्। पहिला त आम समुदायमा क्षयरोगसँग सम्बन्धित सचेतनाको अपरिहार्यता देखिन्छ। आम नागरिकहरू नै सचेत हुने हो भने क्षयरोगबाट कसरी बच्न सकिन्छ अर्थात् क्षयरोगलाई कसरी निर्मूलन गर्न सकिन्छ, समयमा कसरी उपचार गर्न सकिन्छ भनेर आम सर्वसाधारणले जानकारी पाउनुपर्ने अहिलेको आवश्यकता रहेको छ। क्षयरोगको निदानका निमित्त आम जनसमुदायलाई सचेत गराउने र क्षयरोग लागेका बिरामीहरूको उपचारका निमित्त विभिन्न प्रकारले ध्यान दिने लगायतका विषयमा सबैले सोच्ने हो भने यो क्षयरोगको निदान सम्भव छ र यसका निमित्त सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रपर नलेज चाहिँ धेरै मान्छेलाई छैन, त्यो अवेर गर्न सक्छौँ। धेरै मान्छे चाहिँ अहिले नि टिबीलाई चाहिँ धेरै डराउँछन्, टिबीको बारेमा खुलेर बताउन। अनि अहिले नि धेरैलाई चाहिँ यो शर्मिन्दगीको टपिक जस्तै भइहाल्छ, त्यो चाहिँ हामी बताउन सक्छौँ उनीहरूलाई चाहिँ। अनि औषधिको बारेमा यस्तो यस्तो उपचार हुन्छ, यो यो लक्षण हो टिबीको, त्यो बताउन सक्छौँ।
नेपाल सरकारले आफ्नो नागरिकको लागि भनेर निशुल्क रूपमा उपचार वितरण गरिरहेको हुन्छ। सरकारी अस्पतालहरूमा गएर हामीले सामान्य रूपमा गएर सानो चेकअप गराएर हामीले छिटोभन्दा छिटो सजिलो मेडिसिन खाएर पनि क्षयरोगलाई कन्ट्रोल गराउन सक्छौँ। र अर्को कुरा भनेको एकदमै इम्पोर्टेन्ट फ्याक्टर जसले चाहिँ क्षयरोगलाई कन्ट्रोल गर्नमा मद्दत गर्छ त्यो भनेको हो आफ्नो घर, आफ्नो समुदाय, आफ्नो वरिपरिका जो हामीभन्दा सिनियर व्यक्तित्वहरू हुनुहुन्छ तिनीहरूलाई सम्झाउने, तिनीहरूलाई बुझाउने कि यो कुनै रूढिवादी परम्परा कुनै लाग्ने त्यस्तो कारणले भए होइन कि एउटा केही ब्याक्टेरिया छ, साइन्टिफिक रिजनहरू सकेसम्म आफ्नो सजिलो भाषामा चाहिँ तिनीहरूलाई बुझाएर हामीले क्षयरोगलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने मेरो भनाइ हो।
यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ अब हामीलाई नयाँ नयाँ कुराहरू थाहा हुन्छ। यसको बारेमा चाहिँ कसरी यसले चाहिँ हाम्रो बडीलाई चाहिँ असर गरेर नियन्त्रण मतलब मृत्यु गराउँछ भन्ने कुराको लागि हामीहरूले हरेक ठाउँमा गएर जनचेतना फैलाउनु पर्छ हैन। विशेष अब गाउँघरमा गएर यसका लागि प्रचार प्रसारहरू गर्नुपर्छ।
कि मान्छेहरू कतिपय खुलेर उपचार गर्न आउन सकिराखेका छैनन्। यसको लागि चाहिँ हामी सम्पूर्णले आफ्नो ठाउँबाट एउटा पहल गर्नुपर्छ कि क्षयरोग भनेको कुनै अन्धविश्वासमा नभएर यो चाहिँ साँच्चीकै उपचार गरेर राम्रो हुने रोग हो। त्यसकारण सम्पूर्णले निःशुल्क उपचारलाई चाहिँ कन्टिन्यू रूपमा आफूले उपचार लिनु पर्यो जसोसँग क्षयरोग त्यस्तो लक्षणहरू देखिराखेका छन्।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बढ्दो सहरीकरण र खानेपानीका मुहानहरू सुक्दै जाँदा दाङको तुलसीपुरमा हिउँदको समयमा खानेपानीको समस्या हुँदै आएको छ। दैनिक 1 करोड लिटर खानेपानीको माग रहे पनि अहिले 54 लाख लिटर मात्रै आपूर्ति भइरहेको छ।
तुलसीपुर खानेपानी संस्थाको खानेपानीका मुख्य स्रोत मूलकोट, रामरी, धैरेनी, बाख्रे, दगैरा, छरछरे र पहरे हुन् भने विभिन्न स्थानमा 17वटा भूमिगत मुहान, रानीजरुवा, पातुखोला क्षेत्रका सम्बेलबाट पनि खानेपानी आपूर्ति गर्दै आएको छ। तर मुख्य मुहानहरूमा पानी क्रमशः सुक्दै जानु र जनसङ्ख्या बढ्दै जाँदा खानेपानीको समस्या हुँदै आएपछि मुहानहरूको संरक्षण गर्न आवश्यक रहेको स्थानीयहरूको भनाइ छ।
पानी जसले बढी शोषण गर्छ र पानी बहाव गर्छ त्यस्ता खालका बिरुवाहरूलाई हामीले प्रश्रय दिनुपर्छ।
यो तुलसीपुरको प्यास काकाकुल तुलसीपुरलाई मेटाउने यही रामरी लगायत यही पहाडी क्षेत्रको पानी हो, मूल संरक्षण हो, मूलको व्यवस्थापन हो, कसरी गर्ने भन्ने चुनौतीको विषय छ अहिले।
दैनिक 1 करोड लिटर पानीको माग भइरहेको अवस्थामा बबई लिफ्टिङले मात्र नहुने भन्दै तुलसीपुरमा बढ्दो खानेपानी र सिँचाइ सङ्कटलाई दीर्घकालीन रूपमा समाधान गर्न हाई ड्याम निर्माण गर्न आवश्यक रहेको संस्थाका सल्लाहकार जनक प्रसाद खराल बताउनुहुन्छ।
बबई लिफ्टिङले मात्रै पुग्ने अवस्था देखिएको छैन। पातुखोला वा तुलसीपुरको माथिल्लो भेगमा एउटा ड्यामको अपरिहार्य भइसकेको छ। यो ड्यामको व्यवस्था नगर्दासम्म यहाँको सिँचाइ र खानेपानीको सुनिश्चितता हुने छैन।
संस्थाले हाल तुलसीपुर वडा नम्बर 3 देखि 10 सम्म तथा वडा नम्बर 12 का केही भागमा खानेपानी आपूर्ति गर्दै आएको छ। बबईबाट लिफ्टिङ गरेर पानी ल्याउने काम अघि बढाइरहेको छ भने तुलसीपुर 10 पड्डा क्षेत्रबाट पानी ल्याउने योजना कार्यान्वयनमा रहेको संस्थाका अध्यक्ष एम कान्त भण्डारी बताउनुहुन्छ। यी दुवै योजना सम्पन्न भएपछि आउँदो वर्षदेखि तुलसीपुरमा देखिएको खानेपानीको समस्या धेरै हदसम्म समाधान हुने उहाँको भनाइ छ।
बबई लिफ्टिङ काम पनि 85-90% कामहरू भइसकेको अवस्था छ र पड्डाको पानी पनि 2 महिना लगभग वैशाखभित्र उपभोक्तामा पुर्याइसक्छौँ। अब अर्को खडेरीमा पानीको समस्या पर्दैन।
बढ्दो सहरीकरण, सुक्दै गएका मुहान र सीमित आपूर्तिका कारण खानेपानीको समस्या हुने भएकाले दीर्घकालीन समाधानका लागि सोच्न जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बुद्ध जन्मस्थल लुम्बिनी सहित विभिन्न स्थानमा धम्म यात्रा हुने भएको छ। लुम्बिनीमा सञ्चालन भइरहेको 500 कुलपुत्र प्रव्रज्या कार्यक्रम अन्तर्गत चैत्र 13 र 14 गते बुद्धसँग सम्बन्धी विभिन्न स्थानमा भव्य रूपमा धम्म यात्रा आयोजना गर्न लागि हो। अखिल नेपाल भिक्षु महासंघ तथा थाई धर्मदूत इन्डिया नेपालको मूल आयोजनामा 20वटा सह आयोजक संस्थाको सहकार्य र प्रव्रज्या सामाजिक नेपालको व्यवस्थापनमा कार्यक्रम हुन लागेको हो। कार्यक्रमले बुद्ध शासनको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको अध्यक्ष शङ्कर गहालले जानकारी दिनुभयो। उहाँका अनुसार धम्म यात्रामा भिक्षुहरू तथा नवप्रव्रजित 500 सामणेरहरूको सहभागिता रहनेछ। चैत्र 13 गते देवदह, बुटवल र लुम्बिनीमा तथा चैत्र 14 गते भैरवामा धम्मयात्रा आयोजना गरिने कार्यक्रम रहेको छ। शेयर बजार लगातार पाँचौं कारोबार दिन बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.83 अङ्कले बढेर 2960.40 बिन्दुमा पुगेको छ। नेप्से 8 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको श्रावण 13 गते नेप्से 3002 बिन्दुमा पुगेको थियो। आज होटल तथा पर्यटन, बिमा, माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर 9.12 प्रतिशतले उकालो लागेको छ। आज 136वटा कम्पनीको सेयर बढेकोमा 117वटाको घटेको छ। यस्तै 11वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 15 अर्ब 78 करोडको कारोबार भएकोमा आज 341वटा कम्पनीका 3 करोड 58 लाख कित्ता सेयर 14 अर्ब 83 करोड रुपियाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ सरकार गठनको गृहकार्यमा मन्त्री छान्न सभापति लामिछाने र वरिष्ठ नेता शाहबीच निरन्तर संवाद। सामूहिक बलात्कारपछि हत्या गरिएकी सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकको घटना अनुसन्धानमै अन्तिम चरणमा काम भइरहेको प्रहरीको भनाई। कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको निर्माण कार्य अलपत्र, आयोजना सञ्चालनका लागि कदम चाल्न सरकारसँग आग्रह। आज विश्व क्षयरोग दिवस, देशभर विविध कार्यक्रमहरूको आयोजना। रोग निवारणका लागि सरकारले गरेका प्रयासहरू असफल, बिरामीको संख्या बढ्दै। र बढ्दो सहरीकरण र खानेपानीका मुहानहरू सुक्दै गएपछि दाङमा खानेपानीको समस्या चुलिँदै पानीका स्रोतहरूको संरक्षणमा सरकारवालाहरूको चासो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।